मनसुन सुरु भएसँगै गत वर्ष जिल्लामा वर्षा भएकाले उक्त अवधिसम्ममा 8% धान रोपाईँ भएको थियो। तर यस वर्ष मनसुन सुरु भए पनि पर्याप्त वर्षा नहुँदा र सिचाईको अभावका कारण अपेक्षा अनुकूल रोपाईँ हुन नसकेको जिल्ला कृषि विकास कार्यालयको भनाइ छ।
गत वर्ष आज यो 14 गते हो, आजसम्म 7-8% रोपनी भएको थियो र यो वर्ष जम्मा 1.5% मात्रै भएको छ। यो 1.5% भनेको 1000 हेक्टर मात्रै धान रोप्ने भएको छ, किनभने यो वर्ष टाइममा अहिले पानी परेको छैन र नहरमा पानी दिएको छैन, त्यसले गर्दाखेरि रोपाइ हुन सकेको छैन।
गत वर्ष 1,35,000 मेट्रिक टन धान उत्पादन भएको सप्तरीमा असार मसान्तसम्म रोपाई नभए उत्पादनमा समेत कमी आउने कृषि कार्यालयले जनाएको छ। वर्षेनी धानबाली लगाउने बेलामा विभिन्न अभाव खेप्दै आएका किसानहरू अपेक्षा अनुसार रोपाई गर्न नसक्दा चिन्तित बनेका छन्।
नहर नभएर, पानीको व्यवस्था नभएर अलि अप्ठ्यारो भइराखेको छ। अनि दोस्रोमा हामी जाँदाखेरि खास गरिकन यो जुन प्रकृतिले पनि हामीलाई मारिराखेको छ, किनभने मनसुन आउनुपर्नेमा आयो, धीमी गति पर्यो, तर अहिलेसम्म पानी परेको छैन। 15 गतेसम्ममा हामीले खेतीपाती एकदमै फास्ट तेजमा हुनुपर्ने, बढीभन्दा बढी हुनुपर्ने, तर अहिलेसम्म हुन सकेको छैन।
बिउ छर्ने बेला पनि मल खाद्यको अभावले महँगी सहेका किसान सिचाईको उचित व्यवस्थापन तथा वर्षा नहुँदा पम्पिङ सेट तथा मोटरबाट सिचाई गरेर रोपाईँ गर्दा धेरै खर्च हुने डरमा छन्।
हमरा सबके मोटर दमकला डीजलोके अखनी अभाव छै, आ मतलब कि जे लाइनोके अभाव छै, तऽ खेतीमे अखनी जे समस्या भए रहल छै, बहुत दिक्कतसँ लोक खेती करै छै, मतलब कि जे रौदी भए जाइ छै, वर्षा बहुत कम भए गेलै अखनी, जे सावनके वर्षा छलै से वर्षा अखनी नहि भए रहल छै।
वर्षेनी सिचाईको अभाव तथा समयमा पर्याप्त वर्षा नभएकै कारण रोपाईँमा समस्या पर्ने हुँदा जिल्लामा सिचाईको उचित व्यवस्थापन गर्नुपर्ने किसानको माग छ। विद्यानन्द राम, सप्तरी।